नमस्कार, कीर्तिपुर समाचारमा तपाईलाई स्वागत छ। समाचार सुरु गर्नुभन्दा पहिले मुख्य मुख्य समाचार। प्रधानमन्त्री शेरबहादुर देउवालाई कुर्ची छोड्न आग्रह गर्दै काठमाडौँलाई मेट्रो सिटी बनाउने घोटबाजीमा धुलोमान्डु बनाउन सफल। नेपाल आइडल 2 को अडिसन सुरु। यसपटक भने सजिन महर्जनले नेपाल आइडल 2 हात पार्ने पक्का पक्की। युट्युबमा युवाहरूको बढ्दो चाप, युट्युबमा च्यानल बनाउने भन्दै नाना थरीका च्यानल बनाइँदै देखाउने अनि सुनाउने छौँ युट्युबरका आवाज। नेपालमा खेल्न सुरु, सामाजिक सञ्जालबाटै खेलको मज्जा लिन सकिने। काठमाडौँलाई मेट्रो सिटी बनाएर काठमाडौँको मुहार फेर्छु भन्ने सपना देखाएका मेयरले साँच्चै नै काठमाडौँको मुहार फेरिदिएका छन्। काठमाडौँको मात्र नभएर काठमाडौँ बासिन्दाको समेत मुहार फेरिएको छ। त्यहाँको धुलो अनि धुवाको कारणले त्यहाँका बासिन्दाहरूको मुहारमा अलग चमक आएको छ। काठमाडौँलाई धुलो मान्डु बनाउन सफल सम्पूर्ण मेयर तथा उपमेयरलाई बधाई दिँदै विश्वबाट अति नै खुसीको खबर आएको छ। विश्वभरिमा पाँचौँ स्थानमा पर्न सफल रहेको काठमाडौँलाई धुलो उडाएर स्वागत गरिँदैछ। विस्तृत जानकारीको लागि हाम्रा सञ्चारकर्मी मक्ख प्रसाद सम्पर्कमा हुनुहुन्छ। हेलो मक्ख प्रसादजी, त्यहाँको स्थिति के कस्तो छ बताइदिनुहोस् न।
काठमाडौँलाई धुलोमान्डु बनाउन सफल यहाँका मेयरलाई बधाई दिँदै काठमाडौँवासीहरूले मेयर तथा उपमेयरहरूलाई मिठा मिठा शब्दले सम्बोधन गरेका छन्। काठमाडौँका मेयरहरूलाई धन्यवाद, नेपालमा पाउडर उत्पादन गर्नुभएको भन्दै स्याबासीको ओइरो लागेको छ। देखिहाल्नुभयो मेरो हालत।
धेरै धन्यवाद मक्ख प्रसादजीलाई, सम्पर्कमा हुनुहुन्थ्यो र काठमाडौँ कलङ्की स्थित के कस्तो खबर छ त्यसको बारेमा जानकारी दिनुभएको थियो। धन्यवाद उहाँलाई। प्रधानमन्त्री शेरबहादुर देउवाले आफूले कुर्ची छाड्न चाहेको तर कुर्चीले मलाई छाड्न नचाहेको भन्दै केपी ग्रुपलाई केही दिनको लागि नुन खाएको कुखुरा जस्तै झोक्राउनु भनेर सानातिना गफ दिएका छन्। धेरै नै बिन्ती बिसाइसक्दा पनि शेरबहादुर देउवाले कुर्ची छाड्न नमानिसकेपछि केपी ग्रुपका अध्यक्षहरूले आफ्ना कार्यकर्ताहरूलाई चनाखो र तयार रहन कानमा गएर खुसुक्क बताएका छन्। नेपाल आइडलको अडिसन सुरु लगत्तै यसपटक युट्युबमा चर्चा परिचर्चा कमाइरहेका सजिन महर्जन यसपटक नेपाल आइडल 2मा भाग लिने भएका छन्। नेपाल आइडल 2को आइडल म नै हुने पक्का पक्की कुरा बताएपछि नेपालका गायक तथा गायिकाहरूले एक दिन माइक डाउन गरेर सजिन महर्जनलाई शुभकामना व्यक्त गर्ने भएका छन्। सजिन महर्जनको भनाइ जस्ताको तस्तै।
मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो, जोबनले पिरतीको कथा लेख्ने भो, आँखाको गहिराईमा माया। साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट माउला, सुन साइली।
फेसबुकमा सधैँ बिजी रहने व्यक्तिहरू अचेल युट्युबको माध्यमबाट अनेकौँ थरीका च्यानलहरू बनाएर युट्युबमा आएका छन्। हाहा टिभी, वाउ टिभी, साथी टिभी, तेरो टिभी, मेरो टिभी, अनेक थरीका टिभीहरू खोलेर विभिन्न तरिकाका भिडियोहरू हाल्ने कारणले गर्दाखेरि अचेल सञ्चार माध्यमलाई समेत असर पर्न गएको छ। सानातिना विज्ञापनहरू पनि सञ्चार माध्यमलाई नमिलिकन युट्युब च्यानलका युट्युबरहरूलाई मिल्न थालिसकेपछि सञ्चार माध्यमलाई भविष्यमा ठुलो चुनौती बेहोर्नुपर्ने कुरा मालतीको भट्टीमा छोइला खाँदै सोच्नुपर्ने अवस्था आएको छ। युट्युबरको आवाज।
Boy James Shrestha got trolled.
नमस्ते सबैजनालाई, मेरो नयाँ भिडियोमा स्वागत छ।
अनि please like, comment, share, please subscribe my channel हैन।
त हैन होइन, आजकल के भइरहेछ मलाई।
नमस्कार, सधैँ जस्तै आज पनि।
कम्पाइलेसन कन्टिन्यू गर्न आँटेको छौँ।
This is Prankster Akash from Nepali Prankster.
Ready and it's currently
With random show. यो एउटा यस्तो सो हुन गइरहेको छ।
अबको केही वर्षपछि सरकारले युट्युबरहरूलाई पनि भत्ता दिने घोषणा गरेको छ। जहाँ पुग्दैनन् पत्रकार त्यहाँ पुग्छन् युट्युबर भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले अबको केही दिनमा युट्युबरहरूले पनि पत्रकारले जस्तै काम गर्ने भन्दै खुसी व्यक्त गर्दै आगामी वर्ष युट्युबरहरूलाई भत्ता दिने निर्णय गरेका छन्। राति सुत्दा पनि हात र खुट्टा माथि उछाल्ने अनि निन्द्रामा बरबराउने भएका कारणले युट्युबरहरूको परिवारले शास्ति बेहोर्नु परेको छ। यस्ता हरकत गरेका कारणले गर्दा परिवारहरू दुखी व्यक्त गर्दै आफ्नो छोराहरूलाई युट्युबबाट मुक्त गराउनु पर्यो भन्दै सिधा कुरा युट्युबर मालिकसँग च्यानल खोलेर र फेसबुकमा पेज खोलेर सिधा कुरा युट्युबर मालिकसँग को विरोध जनाउने भएका छन्। युट्युबरको शास्ति बेहोर्नु परेको कारणले गर्दा परिवारहरूले आफ्ना छोराछोरीहरूलाई युट्युबबाट मुक्त गराउनको लागि सिधा कुरा युट्युबर मालिकसँगको कार्यक्रम अघि लिएर आउने भएका छन् र विरोध जनाउने भएका छन्। केही नभएको जात्रा हाँडी गाउँमा भने जस्तै सामाजिक सञ्जाल फेसबुकबाट खेल्न मिल्ने गेम चलेको छ। अनेक थरीका नाना भाँतीका कुराहरू गरेर नाम नै नकमाएका, नामै नचलेका व्यक्तिहरू चर्चामा आउन सफल भएका छन् मेन्सन गेमले। अहिले सामाजिक सञ्जालमा अनेकौँ थरीका चित्र, अनेकौँ थरीका नाम राखेर मेन्सन गर्ने चलनले सामाजिक सञ्जालमै बसेर गेम सरह आफूलाई मजा लिन पाइने भएको छ। अचेल फेसबुकमा खेलिने भएका कारणले गर्दा चर्चामा नआएका व्यक्ति पनि चर्चामा आएका छन्। चर्चामा नआएकाहरूले मेन्सन गर्ने खेलले आफूलाई टेन्सन दिएको भन्दै दुःख व्यक्त गरेका छन्। उहाँहरूलाई मेन्सन ठोकिदिउँ न त। कृष्टिपुर समाचार आजलाई यति नै। अर्को साता आउने बाचाको साथ म कृष्ण थापा बिदा चाहन्छु। हस्त नमस्कार।